इन्डियाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दा परराष्ट्र मन्त्री आरजु राणा देउवालाई किन बढी महत्त्व दियो? आउने साता उनी दिल्ली किन जाँदैछिन्? इन्डियन परराष्ट्र सचिवले नेपालमा के सन्देश छोडेर गयो? नेपालभित्र अहिले एउटा चर्चा छ, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु गोप्य रूपमा नेपाल आउने, के उद्देश्य लिएर लु नेपाल आउँदैछन्? बंगलादेश घटनाको प्रत्यक्ष असर नेपालभित्र कस्तो पर्नेवाला छ? नेपालभित्र यो जो पछिल्लो घटनाक्रमहरू विकास भइरहेका छन् त्यसका सङ्केतहरू के हुन्? अमेरिका र इन्डियाको सम्बन्ध बिग्रिँदाखेरि त्यसले नेपालमा कस्तो असर पार्छ? समग्रतामा देशको अबको राजनीति कुन बाटोमा जान सक्ने सम्भावना छ? परिवर्तन कस्तो खालको हुँदैछ अथवा कस्तो देखिन्छ? यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद।
भारतीय विदेश सचिव विक्रम मिश्रीले भर्खरै नेपालको 2 दिने भ्रमण सकेर फर्किएका छन्। यो विषयलाई निकै महत्त्वका साथ पनि हेरिएको छ। बाहिर कस्तो प्रकारको विश्लेषण र केही सूचना पनि बाहिर आएका छन् भने मिश्रीले यहाँका नेताहरूलाई दबाब दिएको, धम्की दिएको भन्ने कुरा पनि छ। वास्तवमा मिश्री के भन्न आए, मोदीको दूत बनेर के सन्देश लिएर आए, कसरी हेर्नु भएको छ?
यो एउटा समसामयिक विषय पनि भयो र बडो गजबको विषय पनि भयो क्या। भारतको एकजना सचिव भने अब फर्स्ट क्लास अफिसर हो, कर्मचारी हो। अब त्यो प्रधानमन्त्रीको विशेष दूत पनि भनिएको छैन। भारतको सरकारको विशेष दूत भएर आउँदा त्यसको हैसियत अलिकति फरक हुन्छ। उनीमा शुद्ध विदेश सचिवको रूपमा आए। अब यहाँ आएर लाइन लगाएर शीर्षस्थ सबै प्यानललाई, पोलिटिकल प्यानलमा राष्ट्रपतिदेखि लिएर भूतपूर्व प्रधानमन्त्रीहरू कुनैलाई पनि नछोडिकन भेटे, सबैले भेट गरे। करिब करिब 24 घन्टा कि 32 घन्टा कतिको बिचमा नेपालका टप टु बटम लिडरसिपलाई उनले भेटेर गए। अब त्यो भेटमा पनि कस्तो हो भने अफिसियल टाइपको कर्मचारी राखेर गर्ने भेट केही केहीलाई भयो, राष्ट्रपतिसँगको भेटमा, प्रधानमन्त्रीकोसँगको भेटमा, र अरू धेरैलाई नितान्त दुईजना तिनजना, शेरबहादुरजीको पिए समेत तिनजना, माधवजीको दुईजनामा ठ्याक्कै दुईजना, प्रचण्डका पनि पिए सहित तिनजनाको यस्तो भेटघाट भयो। अब त्यो नै एउटा अचम्म, नेपालका नेताहरू किन यसरी विदेशी पाहुनासँग यति लोभिएका हुन्? यस्तो भेट कूटनीतिक रूपले पनि राम्रो होइन मान्छे।
यो एक खालको भने त सिधा दबाब र धम्की अथवा
अनि अब त्यो के भने त्यो त बाहिर एउटा अनुमानको कुरो भयो, त्यो कसैले कुरो खोलेका छैनन्।
हजुर हजुर
सबले अफिसियल्ली अनअफिसियल्ली जे जे कुरो भयो कसैले पनि कुरो खोलेका छैनन्। यस्तो कुरो भयो उस्तो कुरो भयो भनेको छैन। एउटा अफिसियल्ली दुई देशबिचको सम्बन्धको बारेमा कुरो भयो भन्दा सबै ती 17-18 जनासँग एउटै कुरो त भएन होला।
हजुर हजुर
अच्छा, विकासकै निर्माणकै कुरो गर्दा पनि भूतपूर्व प्रधानमन्त्रीहरूसँग मन्त्रीसँग त त्यो लेभलको कुरो नहुनुपर्ने हो। किन उनको हैसियतबाट भन्ने हो भने विदेश सचिवले विदेश सचिवसँग धेरैमा धेरै परराष्ट्र मन्त्रीसँगको कुरोभन्दा माथि त नजानुपर्ने। अब तर विडम्बना रह्यो कि उताबाट कोही आउने बित्तिकै इन्डियाबाट कोही आयो भने त्यो भारतीय प्रधानमन्त्री आयो भने पनि यति लाइन लाएर भेट्दैन, त्योभन्दा पनि माथिको हैसियत दियो। डिप्लोमेटिक रूपले डिलिङ गर्ने नेताहरूको चासो रहेन। कताबाट हुन्छ आफ्नो कुरो, आफ्नो चाकरी पुर्याउने कुरोमा नेताहरू गए। प्रधानमन्त्री, राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्रीहरू सबैको चासो चाहिँ इन्डियासँग आफ्नो सरोकार, आफ्नो इन्ट्रेस्ट, आफ्नो पहलकदमी बनाउने वातावरणमा जतिखेर जहाँ भेटे पनि बाथरुममा भेट्न पनि तयार, बाटामा भेट्न पनि तयार, होटलमा भेट्न पनि तयार भएर भेटघाट गरे। अब त्यो भेटघाटमा अलिअलि बाहिर छड्के कुरोहरू आएको छ कि यसो गर्ने उसो नगर्ने भन्ने कुरो अलिकति कडै भाषामा, धम्कीकै भाषामा पनि कुरो हो भन्ने चर्चा आएको छ, तर पुष्टि भएको छैन।
हजुर हजुर।
त अब त्यो यसै हिसाबले हेर्दाखेरि नेपालको कूटनीति बडो स्तरहीन भयो क्या।
एउटा यो घटनासँग एउटा अनुमान र विश्लेषणहरू अथवा केही भित्री सूचना राख्ने मानिसहरूले चाहिँ जसरी बंगलादेश घटना भयो, एउटा त त्यो विषय, त्यसले नेपाललाई असर पार्ने भयो। अर्को यो काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि जो अमेरिकन परियोजनासँग सम्बन्धित एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जो चाहिँ सैन्य रणनीतिसँग सम्बन्धित छ, कङ्ग्रेस र एमाले एसपिपी अगाडि बढाउँछौँ भनेर भित्री रूपमा कबुल गरेको, त्यसलाई रोक्नको निमित्त पनि, यसलाई अगाडि नबढाऊ भन्नको निमित्त पनि उनी आएको थिए, त्यसो भन्छन् नि।
अब यो डिप्लोमेटिक रूपमा यहाँ अमेरिकन जस्तो इन्डियालाई सबभन्दा गाह्रो के पर्यो भने अब छिमेकी फर्स्ट भन्ने इन्डियाको नारामा इन्डिया वास्तवमा अब उसको नजिकै रहेको मालदिप्स एकदम भुटान जस्तै पकेटमा भएको मालदिप पनि आफ्नो पकेटबाट छुट्यो।
हजुर हजुर।
अब पाकिस्तान त पहिलेदेखि नै बाहिर भावमा बसेकै छ, श्रीलङ्का पनि अब इन्डियाको पकड छैन। त्यो हिसाबले अब बङ्गलादेश अलिक पकडमा भएको आवामी लिगको सरकार, बेगमको सरकार थियो, त्यो सरकार इन्डियाको नजिकमा थियो, किन मुजिबुर रहमान पनि इन्डियाकै नजिकमा, छोरी पनि इन्डियाकै नजिकमा, त्यो सरकार पनि अपदस्थ भयो। अब यसले गर्दाखेरि विदेशमा अब नेपालमै पनि भन्ने हो भने इन्डियाको अँगालो हालेर यो चाहिँ मेरो मित्र शक्ति हो भन्ने शक्ति कमजोर भएर आएको छ। किन काङ्ग्रेस पनि कमजोर छ, फेरि काङ्ग्रेसमै पनि पश्चिमा परस्पर ट्युनिङ धेरै अगाडि आएको छ। वामपन्थीको क्यारेक्टर त एकदम अस्थिर छ, कहिले इन्डियातिर मिल्छ, कहिले चिनतिर मिल्छ, कहिले अमेरिकातिर मिल्छ।
हजुर हजुर।
अब अहिले अमेरिकन खेलमा नै एमाले पनि लागेको छ भन्ने आशंका र चर्चा अगाडि छ। त यो स्थितिमा अब उनीहरूले नेपालमा आफ्नो मित्र शक्ति कसरी बनाउने भन्ने खेल एउटा खेल हो भन्ने मलाई लाग्छ। किन त्यही भएको हुनाले सायद मलाई लाग्छ प्रधानमन्त्री नियुक्ति भएपछि ओली भर्खरै प्रधानमन्त्रीको नयाँ नियुक्ति हो। अब नयाँ नियुक्तिमा एउटा प्रक्रिया के हुन्छ भने विदेश सचिवहरू त्यहाँबाट आउँदा प्रधानमन्त्रीलाई निम्ताको, नेपालको प्रधानमन्त्रीलाई भारतीय निम्ता दिने चलन हुन्छ, त त्यो निम्ता दिइएन।
हजुर हजुर।
यता नेपालको प्रधानमन्त्री ओलीले मोदीलाई नेपाल आउने निम्ता चाहिँ दिए भन्छ, तर उताबाट मोदीको तर्फबाट निम्ता आएन ओलीलाई। एक त्यो निम्ता चाहिँ अहिले परराष्ट्र मन्त्रीको रूपमा आरजु राणालाई आयो। भन्छ आरजुलाई महत्त्व दिने, ओलीलाई महत्त्व नदिने एउटा स्थिति देखा पर्यो। अनि भेटघाटमै पनि काङ्ग्रेस पक्षका नेताहरूको भेटघाट अलिक सुमधुर भएको र उनीहरूसँग अलग कुरो गरिएको भन्ने आवाज पनि अगाडि आएको छ। त यसले एउटा अनुमान के लगाउन छ भने अब यो अहिलेको गठबन्धनलाई हेरफेर गर्नको लागि एउटा अभियान हो कि यिनको चाहिँ विदेश सचिवको जुन अहिले अभियान हो, भारतीय विदेश सचिवको अभियान चाहिँ यो गठबन्धनबाट दुई पार्टी यहाँले भने जस्तै दुई पार्टीको ट्युनिङ विशेष गरी प्रो अमेरिकन हुने भयो।
हजुर हजुर।
यो प्रो अमेरिकनले जस्तो बङ्गलादेशमा पनि प्रो अमेरिकनले नै अपदस्थ गराए आवामी लिगको सरकार भन्ने चर्चा जुन अगाडि आएको छ, त्यसले गर्दाखेरि यसो हेर्दा हो पनि। किन शेख हसिनाले आफै भनिन् इन्डिया आइसकेपछि अलिकति अतिरञ्जना हुँदा हुँदै पनि अब त्यहाँको जुन जुन त्यो टापुको कुरो आएको छ, त्यो टापु बडो रणनीतिक टापु छ। त्यो टापुमा अमेरिकन प्रभाव आउने हो भने चिनियाहरूलाई पनि घेर्न सकिने, किन उता बर्मामा को जुन टापु छ चाइनिजहरूको नजिकको टापु छ, यता कलकत्ताको पनि नजिकमा छ।
हजुर हजुर।
त्यसो भएको हुनाले त्यो बङ्गलादेशको त्यो टापु पाउने हो भने यो हिन्द सागरमा अमेरिकन बेडालाई चलाउन पनि धेरै सजिलो हुने स्थिति छ। त यो कुरोले गर्दा चाहिँ मैले त्यो दिइनँ, अब नदिए बापतमा यो विद्रोह भन्ने कुरोमा त्यति नै आधार त होइन होला, किन आन्तरिक आक्रोश एक नम्बरमा हो बङ्गलादेशमा।
हजुर हजुर। आन्तरिक कारण थियो, आन्तरिक कारणहरू बाहिर आइ पनि सकेका छ, तर त्यसैलाई
आन्तरिक कारणमा बाह्य खेल आयो क्या।
हजुर हजुर
आन्तरिक कारण त उनले धेरै दमन गरिन्, चाहिँ शेख हसिनाको दमन शासन 15 वर्षको शासनको पछिल्लो क्लाइमेक्समा पुग्यो, विपक्षी सबैलाई जेलमा हालेर चुनाव गरिन्।
त्यो देखियो दमन गरेको। हजुर हजुर।
अनि त्यसमा पनि दमन प्रक्रियामा पनि यो जुन कोटा सिस्टम छ, आफ्ना मान्छेलाई पर्सेन्टेज तोकेरै चाहिँ कोटामा लाने, आफ्ना मान्छे भनेको पार्टीका मान्छे, आफ्ना मान्छे हिजोका मुक्ति बाहिनीका सन्तान भने अब नाति पनाति समाउने कोटा दिने, त्यो कोटाको नाउँमा आवामी लिगका कार्यकर्ताले धेरै सहुलियत पाउने जस्ता कुराहरूले त्यहाँ आक्रोश अगाडि आयो। त्यो बेलैमा उनले सुल्झाउन सकेनन्, दमनले नै त्यसलाई समाधान गर्ने कुरो आयो। दमन नभएर वार्तातिर गएको भए त्यो समस्या आउँदैन थियो। अब यसमा पश्चिमाहरूले खास गरी अमेरिकनहरूले पनि खेले होलान् भन्छ।
हजुर हजुर।
अब त्यो कारणले पनि अब यहाँ अहिलेको जुन सरकार, अहिलेको यो गठबन्धन हो, यो नेपालको गठबन्धनलाई पनि अनि पश्चिमा परस्त भनिन्छ। यसो हेर्दाखेरि हुन त हाम्रो प्रचण्डले अमेरिकनहरूले नै मलाई अपदस्थ गराए भनेर उनले आफ्नो वक्तव्य पनि दिए।
हजुर हजुर
त्यसमा त्यति धेरै सत्य चाहिँ छैन, अलिअलि आधार होला। अब धेरै कुरो चाहिँ के हो भने ओलीको आफ्नो इनिसिएटिभबाट, किन एमाले देशमा मेजर पोलिटिकल पार्टी त हो, सङ्गठन पनि उसको बलियो छ। अब तर ऊ सत्ताबाट बाहिर हुने भएपछि सत्ताबाट भित्र जाने खेलमा अब प्रचण्डलाई माथिल्लो नम्बरमा राखेर लिएर जाँदा प्रचण्डको हैसियत धेरै माथि हुने भयो। प्रधानमन्त्रीकै रूपमा कम्युनिस्ट आन्दोलनको एकता गर्न खोज्ने हो भने ओलीले हाराहारी पोजिसनमा प्रचण्डलाई दिनुपर्ने भयो। त्यसकारण प्रचण्डलाई सरकारबाट गिराउने अनि गिराएर पछि गएर ओलीको सुर भने के हो भने फेरि कम्युनिस्ट आन्दोलनको एकता गर्ने। अब यो अदालतको जुन समस्या थियो ओलीको विरोधमा यो खारिज भयो, अदालतमा उजुरी खारिज भयो।
हजुर हजुर।
दफा 2 कि 3 भन्ने उपदफाको जुन विवाद थियो त्यो खारिज भएपछि अब ओलीले पार्टीलाई सुदृढ गर्ने कुरोमा लाग्छन्, लार्जेस्ट पार्टी बनाउने अभियानमा यिनी लाग्छन् र त्यो प्रचण्ड समेतलाई फकाउने कुरोमा लाग्छन् जस्तो मलाई लाग्छ।
अब यहाँनिर अलिकति जसरी
अब यो यसलाई यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने ओलीको इन्ट्रेस्ट एक नम्बरमा हो यो नेपालको
ओलीको विषयमा म त आउँछु, यो जसरी भारतीय विदेश सचिवले नेपालको भ्रमण गरेर गए, अब यहाँनिर चाहिँ उनले प्रधानमन्त्रीलाई ओलीलाई बढी महत्त्व दिएनन्, कङ्ग्रेसलाई, कङ्ग्रेसमा पनि आरजु राणा देउवा जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ निम्तो दिएको कुरो आउने साता उहाँ इन्डिया भ्रमणमा जाँदै हुनुहुन्छ। खास गरी इन्डियाको अहिलेको चाहना, रुचि अथवा उनको चाहिने बाध्यता आरजुलाई बढी प्रायोरिटी दिनु अथवा यो सरकारलाई उसले त्यति रुचाएको छैन, सरकार फेरबदल गर्न चाहन्छ भन्ने उसको सङ्केत सन्देश हो, कसरी लिने यसलाई?
अनि तपाईँ ठिकै भन्नुभयो भने चाहिँ यहाँ के छ भने ओलीको इन्ट्रेस्ट एउटा छ, अब अर्को इन्डियाको इन्ट्रेस्ट अर्को आयो। यो चाहिँ अहिले विदेश सचिवको नेपाल यात्रामा सारा चक्कर लगाउनुको अर्थ के छ भने यो गठबन्धन उसले रुचाएको छैन र यो गठबन्धन टुटाएर नयाँ गठबन्धन काङ्ग्रेसको नेतृत्वको गठबन्धनमा जाने दाउ हुनसक्छ। म चाहिँ अब यो दाउकै रूपमा चाहिँ मलाई लाग्छ अहिले आरजु राणालाई पनि म चाहिँ इन्डिया बोलाइएको छ, सायद उताबाट आइसकेपछि बिस्तारै यहाँमा खेल सुरु हुनसक्छ। यो दुईवटा कुरो, इन्डियाको इन्ट्रेस्ट भनेको चाहिँ ओलीको सरकारको खिलाफमा चाहिँ काङ्ग्रेसको सरकार बनाउने इन्ट्रेस्ट देखिन्छ र ओली अब यतापट्टि ओलीको इन्ट्रेस्ट भने के हो भने आफू सरकारमा बसेर वामपन्थी युनिटी गर्ने हो। उसको मुख्य मकसद चाहिँ वामपन्थी युनिटी सकेसम्म एकीकृत समाजवादी माओवादी दुइटैलाई लाने हो, त्यसमा पनि अशोकलाई पनि लाने हो, यो चाहिँ यादवजीलाई पनि लाने हो। नसके पनि लार्जेस्ट पार्टी बनाउन जो जो सकिन्छ त्यसलाई लगेर भोलि काङ्ग्रेस लार्जेस्ट पार्टीको काङ्ग्रेसको दाबीलाई कमजोर पार्ने हो। अझ माथि गएर बहुमतै पुर्याउन सकियो भने काङ्ग्रेसलाई साथै छोड्ने हो।
हजुर हजुर
यो ट्याक्टिसमा ओली एकातिर लागेका छन्। अब इन्डिया यो कुरो बुझेर हो अथवा अन्तर्राष्ट्रिय खेलकै मात्रै कुरो हो, त्यो लागेर इन्डिया चाहिँ यो सरकारलाई हतपत नै अपदस्थ गरेर नयाँ सरकार बनाउने ताकि लेफ्ट युनिटी नहोस्। किन काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बित्तिकै माओवादी त्यतैपट्टि जान्छ, एकीकृत समाजवादी पनि त्यतैपट्टि जाँदाखेरि लेफ्ट युनिटी त भएन। लेफ्ट युनिटी हुन नदिने, जहाँ ओलीलाई सत्ताबाट बाहिर राख्ने खेलमा चाहिँ इन्डियाको इन्ट्रेस्ट देखिन्छ। चाहिँ यो अहिले ओलीलाई निम्ता नदिएर यहाँ जसरी भित्री तहमा छाम्नकै लागि धेरै काङ्ग्रेसका नेताहरूलाई भेट्ने, एमालेका नेताहरूसँग औपचारिकता मात्रै गर्ने जुन यो परिवेश देखा पर्यो, त्यसले इन्डियन इन्ट्रेस्टको एउटा कुरो र अब ओलीको इन्ट्रेस्ट एउटा कुरो। त्यो भएर ओलीको अहिलेको बोली आदि कुरोमा त्यति उमङ्गता देखिँदैन कि चाहिँ ओली एकदम प्रफुल्ल देखिँदैनन्।
हजुर हजुर।
अब
नेपालको राजनीतिमा चाहिँ अब केही समय अगाडि के भनिन्थ्यो भने सरकार फेरबदलदेखि यस्ता कुरामा इन्डिया निर्णायक हुन्थ्यो भनेर भनिन्थ्यो र पछिल्लो समय चाहिँ अलिकति इन्डियाको प्रभाव कम भएको हो कि भन्ने अहिलेको परिस्थितिमा के देखिन्छ?
अनि त्यो त निश्चितै हो
यदि यो गठबन्धन कङ्ग्रेस एमालेको गठबन्धनको सरकार इन्डियाले रुचाएन, परिवर्तन गर्न चाह्यो भने अमेरिकाले नचाहँदा चाहँदै पनि इन्डिया मात्र उभिएर परिवर्तन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? किनभने ओलीलाई त्यति रुचाएको छैन भन्छन् इन्डियाले।
होइन, अहिले स्थिति उनीहरूले खोज्या त्यसो यसमा ठिकै भन्नुभयो। नेपालमा के हो भने गणतन्त्र आएपछि इन्डियाको हैसियत पनि गिर्यो, काङ्ग्रेसको हैसियत पनि गिर्यो। दुईवटा कुरा, इलेक्सनकै मतदाताकै प्रभाव भन्नुहुन्छ भने इन टोटालिटीमा वामपन्थीहरूको प्रभाव बढेको छ।
मतदाताको सङ्ख्या बढाएको छ। वामपन्थीहरूको कुबुद्धिले आफै फुटेर प्रचण्ड एकातिर, चाहिँ ओली एकातिर, माधव एकातिर लागेर उनीहरू सङ्कटमा परेका मात्रै हुन्। सबै वाम मिल्ने हो भने त अहिले पनि वामपन्थी प्रभाव अगाडि छ। त्यसको कारण के हो भने त्यसमा गणतन्त्र छ। गणतन्त्रको नारा काङ्ग्रेसको नभएर, ओरिजिनल काङ्ग्रेसको नारा नभएर वामपन्थीको नारा हो। फेरि अर्कातिर के हो भने एक उत्तरतिर चिन छ। चिन मात्रै होइन कि ऊ समृद्धिशाली चिन छ। उसले यहाँ नेपालमा केही गरेका छैन, उसको देशको तरक्कीले, जस्तो अहिले चिनियाहरूले के गर्छन् भने नेपालबाट वर्षमा 1-2 हजार पोलिटिकल कार्यकर्ताहरूलाई चिनमा बोलाउँछन्। वामपन्थी कार्यकर्ता काङ्ग्रेस पनि जान्छन्, त्यसमा धेरै वामपन्थी जान्छन्। त्यो लाने के हो भन्दा त्यहाँको प्रगति देखाउने हो, त्यहाँको उन्नति देखाउने हो, आर्थिक विकास कसरी गरेका छौँ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गरेका छौँ आदि। त्यो कुरोले अति कार्यकर्ताहरू, नेपालका वामपन्थी कार्यकर्ता त्यहाँ गएर आएर देशभित्र आफ्नो परिवेशमा उनले चिनको प्रशंसा जो गर्छन् त्यसले आम मतदाताको बिचमा के बनाएको छ, चिन पनि एउटा शक्तिशाली राज्य हो, नेपालको निम्ति हितकारी राज्य हो भन्ने चेतनालाई फैलाएको छ। यो चेतना फैलाउनु भनेकै अब इन्डियाको चाहिँ बार बार चाहिँ हामीसँग खिचमिच भइरहने, चाहिँ यो इन्डियाले चाहिँ हामीसँग हस्तक्षेप गरिरहने, सिमानाको सवालमा कुरोदेखि लिएर नाकाबन्दीका सवाललाई लिएर अनि विभिन्न मसिना मसिना कुरोमा चाहिँ हुने चाहिँ यो बिजुलीकै चाहिँ व्यापारकै कुरा लिएर जुन गतिविधि आएछ र यसले एउटा भित्री किसिमको तनाव अथवा इन्डियाले हामीलाई हेप्छ भन्ने साइकोलोजी देशभित्र जुन छ त्यो बढ्दो छ। होइन, चिन चाहिँ हाम्रो मित्र शक्ति हो भन्ने कुरो बढ्दो चाहिँ अर्कातिर बढ्दैछ र त्यो नजानिँदो रूपले चिनियाहरूले केही नगरेर आफ्नो प्रगतिकै आधारको यहाँ प्रभाव अगाडि बढेको छ। यो चाहिँ त्यसलाई गणतन्त्रले अनुकूल बनाएको छ। अब यो भएको हुनाले मलाई स्थिति के लाग्छ भने अब इन्डियाले अब अलिकति व्यापकै रूपले सोचेन भने इन्डियाको प्रभाव जति छ त्यो घट्दै जान्छ, किन उसको राम्रो मित्र शक्ति पनि यहाँ नहुने भए अब यसलाई समेटेर लाने पनि कुरो आएन। यहाँ जति अस्थिरता हुन्छ, अब यहाँ इन्डियाले सोच्या के थियो भने अस्थिरता बनाएपछि वामपन्थी घट्छन् भन्ने कुरो उनले ठान्यो चाहिँ, तर अस्थिरताले वामपन्थी बढिरहेछन्।
हजुर हजुर
101 पार्टी माओवादी पनि जति खिए पनि सिद्धिहालेको छैन। एमालेको सङ्गठन सबभन्दा दह्रो छ अनि एमालेका बाचाल नेताहरूमा चाहिँ आफ्नो ठाउँमा लागेका छन्। भ्रष्टाचारमा जति बदनामी भए पनि तलको सङ्गठनको प्रभाव त घटेको छैन। त यी सब कुरोले गर्दा दुईवटा टसल, अब वामपन्थी युनिटी हुने एउटा समस्या ओलीको दायरामा छ, त्यो सजिलै त्यो वामपन्थी युनिटी हुन नदिन अर्को शक्ति यहाँ लागेको छ। अब इन्डिया समेत गरेर वामपन्थी युनिटी नभएर काङ्ग्रेसलाई उठाउन लागेको छ।
हजुर हजुर।
र यो काङ्ग्रेसलाई उठाउन कुरोमा अब यहाँले भने जस्तै अन्तर्राष्ट्रिय प्रभाव पनि हो, किन इन्डियालाई के छ भने अमेरिकन प्रभाव कमजोर पार्नु पर्यो, किन काङ्ग्रेस र एमाले आउँदा आन्तरिक जति रसाकसी हुँदा हुँदै पनि अमेरिकन प्रभाव बढ्यो। किन अब अहिले डेमोक्रेसीको नाममा जुन अमेरिकन प्रभाव अगाडि आएको छ, न्यायालयमा हेर्नुहोस्, मानव अधिकारमा हेर्नुहोस् र मानव अधिकारको नाउँमा, डेमोक्रेसीको नाउँमा यो सबै के छ भने अमेरिकन प्रभाव अगाडि आएको छ भन्छ। अब यहाँ त्यसले गर्दाखेरि चाहिँ अब अमेरिकन प्रभाव माथिबाट छ, चाइनिज प्रभाव तलबाट, इन्डियन प्रभाव पनि तल पिपुलमा छ। अमेरिकन प्रभाव चाहिँ दह्रो चाहिँ नभएको के हो भने यो माथि इन्टेलेक्चुअल बेसमा अमेरिकन प्रभाव छ, त त्यसले त्यो इन्टेलेक्चुअल बेसको प्रभावले माथि माथि कुदेर पनि इन्डियालाई अप्ठ्यारो पारिरहेछ। त यो इन्डियालाई अप्ठ्यारो पारिराखेका बेलामा सायद मलाई सब यो भारतीय विदेश सचिव आएर यसको अनुगमन र यहाँ नेताहरूको मुख सुँगेर गइसकेपछि अब नयाँ पोलिसीमा अगाडि जानेमा चाहिँ अनि आफ्नो हितौषी शक्ति खोज्ने कोसिस हो भन्ने मलाई लाग्छ।
नेपालको अहिलेको राजनीतिमा ठ्याक्कै इन्डियाले चाहिँ एक्लैले चाहेर सरकार फेरबदल गर्न सक्ने अवस्था छ कि छैन?
अनि अब एक्लैले भने के छ भने उसले ढिलो छिटो यहाँ त के छ भने नेपालमा पनि स्वार्थी शक्तिहरू छन्, काङ्ग्रेसको पनि आफ्नो स्वार्थ छ। जति गरे पनि काङ्ग्रेस एमाले मिल्नै खोजे पनि आखिर दुईवटा पार्टी त अलग छन्, दुइटै सत्तामा जान लालायित छन्, त्यही बिचमा खेल्ने हो। काङ्ग्रेसको स्वार्थलाई उकास्न खोज्ने हो भने अब अहिले शेरबहादुरज्यूलाई चाहिँ आरजु प्रधानमन्त्री बनाउने भन्ने कुरो आयो भने उनले नाइ भन्ने स्थिति त बन्दैन। अब मेजोरिटी कसरी बन्छ भन्दा यो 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 पार्टी लिएर मेजोरिटी बन्छ भन्यो भने भोलि नै फालान्छन्।
ए त्यो सम्भावना रहन्छ यदि
चाहिँ मलाई त लाग्छ कि अहिले आरजुलाई बोलाउनुको पछाडिको कारण यो सत्ता अहिलेको गठबन्धन तोडेर काङ्ग्रेसको नेतृत्वको गठबन्धनलाई अगाडि लाने हो। इन्डियाको दाउ यो हो।
त्यसमा के पुष्पकमल माओवादीले पनि साथ दिन्छ त्यस्तो भयो भने?
जान्छ। म चाहिँ किन अहिले ओलीबाट दपेटिएको माओवादीलाई लागेको छ, त्यही धुवामा एकीकृत समाजवादीलाई पनि लागेको छ।
हजुर हजुर।
यी सबै के छन् भने काङ्ग्रेसको रेसियोमा जान्छन्। काङ्ग्रेस, एकीकृत समाजवादी, माओवादी, अब मलाई राष्ट्रिय स्वतन्त्र पार्टी समेतको लबी एकातिर गएर नयाँ सरकार बन्न सक्छ। चाहिँ यो खेल नै यो मलाई चाहिँ अहिले सारा कुरा अन्तर्राष्ट्रिय कुरोमा छिचोलिएर नजाने, छितरिएर नजाने र एकीकृत रूपले सोच्ने हो भने यो मिसन अहिले भारतीय विदेश सचिवको मिसन भनेको यो गठबन्धन तोडेर काङ्ग्रेसको नेतृत्वको गठबन्धन बनाउने हो।
त्यसमा चाहिँ के रहला, जस्तै इन्डियाले त आरजुलाई काङ्ग्रेसको भित्री कुरो पनि बुझ्ने र आरजुलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने त्यो हुन सक्छ एउटा खेल भनेर जो भन्नुभयो, वेस्टर्न पश्चिमा शक्तिहरूको साथ रहला यो विषयमा?
होइन, अब त्यो होइन, आरजु भनेपछि पश्चिमाहरूले पनि नाइ भन्दैनन्।
हजुर हजुर।
अब अहिले इन्डियाको खेल भनेको कम्युनिस्टहरूलाई एकीकृत हुन नदिने हो।
ए, कम्युनिस्टहरूलाई एकीकृत हुन नदिने।
एकीकृत किन अब अहिले के देखा परेको छ भने ओली बिस्तारै वामहरूलाई युनिटी ओलीले गर्छ भन्ने आकलन इन्डियाले पनि गरे होला। अब शेरबहादुरको नेतृत्वमा एकीकृत समाजवादी र माओवादीलाई लगिदियो भने एकीकृतमा चाहिँ पार्टी एकता त नहुने भयो। 84को चुनावमा वाम मिलेर जाने जुन सम्भावना छ अहिले त के हुन्छ, यही सरकार रहने हो भने ओली 2 वर्ष मात्रै बस्ने हो भने 2 वर्षको बिचमा ओलीले वाम युनिटीको एउटा रेखा, एउटा पाबन्दी यिनले बनाउँछन्, सायद मेजोरिटी नै बनाउलान्। मेजोरिटी भएन भने पनि अब मलाई लाग्दैन, किन काङ्ग्रेसले अर्को कुनै पार्टीसँग चुनावमा तालमेल नगर्ने भनेर निर्णय गरिसक्यो, पहिलेदेखि भित्र त्यो कुरो आएको छ। त्यस कारण अब प्रचण्ड यही रूपमा रहने हो भने प्रचण्ड काङ्ग्रेससँग होइन कि एमालेसँगै जानुपर्ने हुन्छ तालमेल गर्नको लागि।
हजुर हजुर।
ढिलो छिटो मान्छे यो सम्भावना धेरै बलियो छ, वाम मोर्चा बन्ने अथवा वाम एकीकृत पार्टी बन्ने सम्भावना बलियो छ। त यो सम्भावनालाई काट्नको लागि इन्डियामा छटपट्टि सुरु भएको छ। यो छटपट्टिले किन उनले के भने जतिसुकै गरे पनि वाम युनिटी बलियो हो भने वाम हाम्रो मित्र शक्ति हुँदैन भन्ने इन्डियन सोच डेभलप भएको छ। अब गणतन्त्र काल नै इन्डियाको निम्ति सकारात्मक भएको छैन, त्यसमा पनि वाम अगाडि आयो भने त्यो झन् सकारात्मक हुँदैन, किन वामका नेताहरू अहिलेसम्म अस्थिर छन्, किन उनीहरू इन्डियातिर पनि लाग्दैन, कहिले चिनतिर लाग्छन्, कहिले कताबाट आफ्नो फाइदा हुन्छ, वाम आन्दोलन त्यतैपट्टि लागेको छ। काङ्ग्रेसको के थियो भने पहिले त काङ्ग्रेस भन्ने बित्तिकै इन्डियाको नजिकमा हुन्थ्यो, अब अहिले काङ्ग्रेसका केही नेताहरू पश्चिमामा कृत हुन लागे। अब त्यसबाट अब उम्काउनुको लागि अब आरजुलाई अहिले फकाउन थालेका छन्। आरजुलाई ल्याएर पश्चिमा लबीबाट इन्डियन लबीमा ल्याउने खेल अगाडि भयो भने काङ्ग्रेस एकीकृत गर्ने बाँचा खेल सुरु हुनसक्छ। यो खेल अगाडि अहिले आइराखेको छ र मलाई लाग्छ यो मिसन यदि इन्डियाको मिसन सम्भव हो भने छिटै नै अहिलेको काङ्ग्रेस एमाले गठबन्धन टुटेर काङ्ग्रेसको नेतृत्वको सरकार बन्न सक्छ।
एउटा चाहिँ त्यो सम्भावनाको कुरो हजुरले गर्नुभयो। अर्को फेरि भारतीय विदेश सचिव नेपालबाट फर्किसकेपछि आरजु त इन्डिया जाने कुरो छँदैछ, काली बाबा नेपाल आएका छन्। अब यो काली बाबा नेपाल आउँदाखेरि चाहिँ के सन्देश लिएर आउँछन्? मोदीको विशेष सन्देश लिएर आउँछन्, हिन्दूवादीको सन्देश लिएर आउँछन् भन्ने कुरा छ। यो पनि एउटा केही यो भित्र खेल खेलिरहेको छ, त्यसमा हिन्दू राष्ट्र बनाउने अथवा राजा ल्याउने यो पनि एउटा प्रयास हो, खेल हो, अथवा यसलाई खासै महत्त्व दिनुपर्ने अवस्था होइन?
अहिले छैन, मलाई लाग्दैन, किन इन्डियाको आफ्नो आन्तरिक समस्या पनि माथि छ।
हजुर।
अब हिन्दू अभियानमा मोदी एक हदसम्म ब्याक भए, किन हिन्दू अभियानमा इन्डियामा बीजेपीमा योगी आदित्यनाथ उनी नै त्यसको सबभन्दा अभियानकर्ता थिए, उनकै पोजिसन युपीमा कमजोर भयो। त्यसपछि अब त्यहाँबाट हिन्दू अभियान इन्डियामा पनि ब्याक भयो। उनले के गरे भने त्यो चर्को हिन्दू अभियानले मुस्लिम र त्यहाँको आदिवासीहरूलाई चोट पर्यो। मुस्लिम र आदिवासीको भोट कटिने बित्तिकै बीजेपीले मेजोरिटी गुमायो। त्यो भएको हुनाले उनीहरू अहिले तुरुन्तै चाहिँ त्यस्तो नयाँ सिरियस स्टेप चाल्छन् जस्तो देखिँदैन। अब अहिले उनीहरू नेपालमा यो संसदीय पोलिटिक्समा नै खेलेर आफ्नो नयाँ मित्र शक्ति बनाउन खोजेका छन्। अब कि त के हुनसक्छ भन्दा यही बिचमा आन्दोलन उठाएर, जस्तो बङ्गलादेशको जस्तै यहाँ आन्दोलन उठाएर अगाडि जाँदा पनि इन्डियाले के सोचिरहेको छन्, आन्दोलनबाट आउने शक्ति पुरो इन्डियन बन्दैन। त्यो त इन्डियाले पनि लाख काट्या होला, किन जस्तो बङ्गलादेशमा आन्दोलनबाट आएको शक्ति प्रो इन्डियन भएन भने यहाँ पनि आउने त्यो शक्ति प्रो इन्डियन बन्दैन अनि दक्षिणपन्थी बन्न पनि गाह्रो हुन्छ।
हजुर हजुर।
बिस्तारै त्यसले एउटा उग्रवादी बाटै समाउँछ, वामपन्थी बाटै समाउँछ। अब त्यो भएको हुनाले उनीहरू आन्दोलनमा भन्दाखेरि संसदीय पोलिटिक्समा धेरै लागेका छन् इन्डियनहरू। त्यही भएर संसदीय पोलिटिक्सबाट नयाँ शक्ति बनाएर त्यस मार्फतै मित्र शक्ति चाहिँ केलाउने र मित्र शक्ति ल्याउने, अब त्यो मार्फतै भोलिमा चाहिँ के चेन्ज गर्न सकियो, संविधान संशोधन गर्न सकियो भने पनि त्यसबाट गर्ने। यो अहिलेको स्ट्राटेजी मलाई लाग्छ पहिले संसदीय पोलिटिक्सबाटै जाने स्ट्राटेजी अगाडि छ जस्तो मलाई लाग्छ। अब यो यदि यो स्ट्राटेजी फेल भयो भने अब दोस्रो स्ट्राटेजी त्यसबाट सुरु होला।
हजुर हजुर।
तर अहिले संसदभित्रैबाट गरिने चेन्जमा इन्डियाको बेसी ध्यान गएको जस्तो देखिन्छ।
यो पछिल्लो केही दिन यता चाहिँ जसरी इन्डिया र अमेरिकाको मुद्दाको हिसाबले दूरी बढ्दै गएको छ, अब इन्डियाको एक प्रकारको चासो छ, अमेरिकाले अर्को पनि तयारी के गरिरहेको छ भने पछिल्लो समय सूचना आइराखेको छ, नेपालको आजको परिस्थिति र सुरक्षाको हिसाबले नेपालभित्र तिब्बत घेर्नको निमित्त एउटा स्टेसन चाहिएको छ, अमेरिकनहरूको क्याम्प चाहिएको छ। त्यस हिसाबले चाहिँ नेपालभित्र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्डो नेपाल आउने चर्चा छ। बाहिर प्रचार प्रसार गरेका छैन, उनी सुटुक्क नै आउने चर्चा छ। त्यो भयो भने एक खालको अर्को पनि तयारी छ अमेरिकनहरूको भन्छ नि। यहाँ जस्तै इन्डिया र अमेरिकाको क्लास आउँदाखेरि त्यसको परिणाम केही आउन सक्ने सम्भाव्यता रहन्छ?
अनि त्यो होला। र अमेरिकनहरूको चासो पनि यहाँ नेपालमा पहिला थियो। अफगानिस्तान फेल भएपछि अब अहिले उनीहरूलाई चाहिएको बङ्गलादेश पनि फेल, त्यो टापु त आफूले पाएनन्।
हजुर, सेन्ट मार्टिन्स टापु,
मान्छे अब त्यो टापु नपाएपछि अब त्यहाँ इन्डियन गभर्मेन्टलाई त अपदस्थ गर्दा गर्दै पनि सबै कुरो त्यहाँ मिलिराखेको छैन। तुरुन्तै उनले केही उपलब्धि बङ्गलादेशबाट पाउन अमेरिकनलाई गाह्रो छ। त्यसपछि अब यहाँ उपरी सतहबाट यहाँ केही गर्न सकिन्छ कि नेपालमा, किन पहिले त्यो प्रोजेक्ट त पास भइसक्यो, एमसिसी पास भइसकेपछि अर्को प्रोजेक्ट पनि के ल्याउन खोज्यो, त्यसलाई पनि ल्याउन खोज्ने।
एसपिपी।
अब त्यो भएर उनीहरूको चासो त यहाँ नेपालमा बेस बनाएर दलाई लामा हुँदै तिब्बतमा कुनै गडबडी गर्ने उनीहरूको योजना छ। किन त त्यसमा चिनिया पनि सतर्क छन्। अब त्यो कुरो यहाँ नेपालमा गडबडी भयो भने त्यसको असर हामीलाई पनि पर्छ भन्ने कुरो इन्डियनमा छ। किन इन्डियनहरू युरोपियन शक्ति, अमेरिकन शक्ति नेपालमा आओस् भन्ने कुरो चाहिँ भित्री मनदेखि त इन्डियन पनि चाहँदैनन्। त्यो भएको हुनाले आरै नै यहाँ कुनै योजना बनाए पनि सायद त्यो योजना त्यति सजिलो गरी पास हुन सक्दैन।
हजुर हजुर
किन यहाँको नेपाली मास भने प्रो अमेरिकन छैन।
हजुर
तलको आधार भन्ने हो भने पश्चिमा प्रो अमेरिकन छैन। त्यो प्रो अमेरिकन र पश्चिमाहरूको प्रभाव भनेको माथिल्लो उपरी सतहमा हो, कर्मचारीको माथिल्लो लेभलमा, पोलिटिक्सको माथिल्लो लेभलमा अलिअलि प्रभाव छ। त्यो ह्युमन राइट्सको नाउँमा त्यो प्रभाव छ। अब चाहिँ त्यसैले त अराजकता छ यहाँ। ह्युमन राइट्सको नाउँमा त सारा सङ्गठन बनाउने नाउँमा कर्मचारी जम्मै पोलिटिकलाइज बनाएको यो पश्चिमी प्रभावकै कारणले हो। किन नभए सरकारी कर्मचारी त सङ्गठनमा बाँधेर पोलिटिकल पार्टीका सिस्टर युनिट त बनाउनु नहुने हो। त्यो किन भएको छ ह्युमन राइट्सको नाउँमा त्यो पश्चिमा प्रभावमा, अमेरिकन प्रभावमा त्यो काम भएको छ र स्टेट प्यारालाइज हुँदै गएको अगाडि आएको छ, शिथिल हुँदै अगाडि आएको छ। त्यस कारण यो अमेरिकन प्रभाव हाम्रो देशको निम्ति काम लाग्दो भइरहेको छैन। त्यस कारण उनीहरू यहाँ अनेकौँ योजना बनाउन लागे भने पनि सतै सतै हुन्छ, त त्यसलाई टिकाएर यहाँ एन्टी चाइनिजमा गतिविधिमा नेपाललाई लान अमेरिकनहरू सफल हुँदैनन्।
हजुर हजुर।
किन त्यो बेसै छैन। यहाँ एन्टी चाइनिज गतिविधि बन्ने नेपालको सोसियल बेस छैन, कि त प्रो इन्डियन छ कि त प्रो चाइनिज छ, अमेरिकन बेस छैन। त अमेरिकनले त्यसो गर्न खोज्यो भने मान्छे हातमा लट्ठी लिएर त्यो क्याम्पलाई लखेट्ने मान्छे आउँछन्। त्यस कारण अमेरिकनहरूले त्यो कुरो सायद नचाहलान्, चाहिहाले भने उनीहरूको प्रभाव सङ्कटमा पर्छ।
एक खालको प्रयास छ त्यो भित्री रूपमा कति सफल होला कति असफल होला, तर परिस्थिति नेपालको बिग्रियो, आफूले भने अनुकूलको चाहिँ नेपालको राजनीति अगाडि बढेन अमेरिकनको निमित्त भने उनीहरूले चाहे बमोजिम उनीहरूको आफ्ना पात्रहरूलाई अगाडि सारेर बङ्गलादेश मोडल पनि बनाइदिन सक्छ भन्ने चर्चा पनि छ। त्यो कति सम्भावना रहला?
अनि त्यो पनि एउटा सम्भावना चाहिँ छ। किन आन्दोलनकै रूपमा भन्ने हो भने अब आन्दोलन उठिसकेपछि देशमा अस्थिरता आउँछ। त्यो अस्थिरता पछाडिको परिणाम के हुन्छ त्यो आफ्नो ठाउँमा होला, आफ्नो पक्षमा पार्न विदेशी शक्ति लाग्छन्। तर अब यहाँ के छ भने नेपालमा सबभन्दा अप्ठ्यारो के भने तिनवटा कुरो नेपालको सत्ताले गर्न सकेन अथवा तिनवटा खराबी काम गर्यो। एउटा खराबीमा चाहिँ के भयो भने भ्रष्टाचार चर्कियो, सबै नेताहरू भ्रष्टाचारले बदनाम छन्। दोस्रो, देशमा गरिबी छ, त्यो हटाउने काम उनीहरूले गर्न सकेनन्। तेस्रो, देशमा वैदेशिक रोजगारी चर्कियो, किन देशभित्र रोजगारी भएन त्यो गरिबीकै कारणले। यो यसो हेर्दाखेरि वैदेशिक रोजगारीमा मान्छे गएका छन्, नेपालमा आन्दोलन गर्ने मान्छेको सङ्ख्या त घट्यो भनेर सत्तासीन ढुक्क हुँदाहुँदै पनि त्यो वैदेशिक रोजगारीमा जाने मान्छेहरू सन्तुष्ट छैनन्। देशभित्रै रोजगारी आएको भए त हामी विदेशमा जानु पर्दैन थियो, किन जाने मान्छेको मध्येमा 2-3% मान्छेहरू त लास बनेर फर्किन्छन्, जीवित फर्किन सक्ने अवस्था रहँदैन। यी सब कुरोले गर्दा एउटा असन्तोष त्यसभित्र बढिरहेको छ। म चाहिँ त्यो असन्तोषमा बङ्गलादेशको आन्दोलनको प्रभावले पनि यसलाई अझ झन् चर्काइराखेको छ। अहिले देख्नुहुन्छ नि, प्रेस जगत भन्नुहुन्छ भने सबै खालको प्रेस आन्दोलनको पक्षधर भएर अगाडि आएको छ। यो सत्तासीनको लागि गम्भीर कुरो। फेरि सत्ता परिवर्तनमा जुन ओली सरकार आयो, उसले जे गर्छ संविधान संशोधन भन्यो त्यो पनि गर्न सक्ने अवस्था छैन। अब कुनै उसले कार्ययोजना ल्याएर गरिबी हटाउने कुरो पनि अगाडि ल्याउन सकेका छैन। अब भ्रष्टाचार नियन्त्रण गर्छु जो भनियो, योभन्दा पहिलेको सरकारले जति फाइल खोल्छु भनेको थियो ती फाइल खोल्ने कुरोको बारेमा अहिलेको सरकारले त्यसलाई निरूपण गर्ने, फाइल खोलेर त्यो हो या होइन टुङ्गोमा पुग्ने त्यो पनि उसले गर्न सकेन। यी सब कुरोले गर्दाखेरि असन्तोष बढाएको छ। असन्तोष बढ्यो भने स्वाभाविक रूपमा सडक तात्छ, किन अहिले त मौसमले पनि साथ दिएको छैन। किन बङ्गलादेशको घटना भएको अब यो त 2 महिना 4 महिना 5 महिना यसको रियाक्सन त तुरुन्तै सिद्धिँदैन। त्यो रियाक्सनले मलाई लाग्छ कि अलिकति सजिलो मौसम आउने बित्तिकै यहाँ आन्दोलन उठायो भने त्यसले देशमा अझ ठुलो अस्थिरता लिएर आउँछ। त्यो कसको पक्षमा हुन्छ भन्न सकिँदैन, त्यो पश्चिमाहरूको पक्षमा हुन्छ कि इन्डियाको पक्षमा हुन्छ कि नेपालकै पक्षमा हुन्छ। नेपाललाई नै राष्ट्र बचाउने ठाउँमा पुग्छ, किन नेपालको राष्ट्रवादी शक्ति पनि हुँदै नभएको त छैन। राष्ट्रवादी शक्ति एकजुट भयो भने अब बाह्य प्रभावलाई फ्याँकेर, यी भ्रष्ट नेताहरूलाई फ्याँकेर बङ्गलादेशको जस्तै एउटा स्वतन्त्र शक्ति पनि बाँचा निर्माण हुन सक्छ। तर त्यो असन्तोष सम्भावना चाहिँ अगाडि छ अहिले जतिसुकै भने पनि। अब त्यही भएर अब इन्डियाले पनि सकभर छिटो संसदीय खेलबाट आफ्नो अनुकूलको शक्तिलाई स्थापित गर्न खोजिराखेको छ।
हजुर हजुर
अब त्यसलाई रोक्न अमेरिकन पनि लागेका छन्। किन अब यो मलाई लाग्छ आरजु मिडल पोइन्ट के हुनसक्छ भन्दा पश्चिमाको र इन्डियाको मिडल पोइन्ट बनायो भने आरजु पनि धेरै दिन टिक्दैन, किन उसले कि पश्चिमाको पक्षधरता हुनुपर्छ कि इन्डियाको पक्षधरता हुनुपर्छ। उनी आएर पनि धेरै दिन टिक्न सक्ने अवस्था त हुँदैन। त्यसले त्यस पछाडिको झन् अर्को अस्थिरता लिएर आउँछ। यहाँ त अस्थिरतै अस्थिरता छ, यो अस्थिरताले पनि आन्दोलन बोलाउँछ। अब यो संसदकै अस्थिरताले आन्दोलन बोलाउन सक्ने सम्भावना छ, किन संविधानै यस्तो बनाएका छन्, यो 12 बुँदे पछाडि आएको संविधान यसले देशमा स्थिरता ल्याउनै दिँदैन। अब मलाई लाग्छ यो अहिलेको सरकार टुटेर काङ्ग्रेसको सरकार आउन सक्छ, काङ्ग्रेसकै सरकारको पनि दुछल्ला नीति भनेर अमेरिकातिर पनि हाई हाई, इन्डियातिर पनि हाई हाई गर्ने कुरोले त्यो पनि गिर्न सक्छ। त्यसपछि अर्को सरकार आउन सक्छ भन्दा यो सरकारै मात्रै फेरिरहने कुरोले त जनताको असन्तोष त झन् बढ्छ। हेर्नुहोस्, त्यस कारण देशमा असन्तोषको लहर अगाडि आएर बङ्गलादेशकै हुबहु त होइन, त्योभन्दा पनि उग्र टाइपको सडक तात्न सक्ने सम्भावना छ।
हजुर।
किन अहिलेसम्म हाम्रो देशमा संविधान संशोधन भएर परिवर्तन भएको छैन, जति पनि भएको छ सडकले परिवर्तन गरेको छ।
संविधान संशोधन गरेर परिवर्तन हुन सक्ने सम्भावना पनि।
होइन, पहिले 7 सालदेखि हेर्नु न, 7 सालदेखिका अहिलेसम्मका जति पनि परिवर्तन भएको छन् जम्मै सडकले गरेको छ।
हजुर हजुर।
संविधान पार्लियामेन्टले संशोधन गरेर भएको छैन। पञ्चायत जस्तो राजाको नेतृत्वको संस्था पनि संशोधन भएर अगाडि जान सकेन।
त्यो के भ्रम थियो त?
चाहिँ
काङ्ग्रेस र एमाले को सरकार बन्दै गर्दाखेरि उनीहरू बीच जे 7 बुँदे सहमति भएको थियो त्यो बुँदामध्येको 2 नम्बर बुँदामा चाहिँ संविधान संशोधन गर्ने भनेर भनेको थियो, त्यो भ्रम थियो त त्यसो भए?
होइन, उनले त्यो भन्ने त भने, तर त्यसको कुनै गतिविधि देखिँदैन। संविधान संशोधन भने अहिले विधिमा जाने भने सजिलो छैन, किन माओवादीले पनि लिएर जानुपर्ने हुन्छ। किन यहाँ त के छन् भने त्यो संविधानको पक्षधरतामा समावेशीको पक्षधरताले संविधानलाई बहुमत ल्याउने ठाउँमा जान दिँदैन, किन त्यो साना पार्टीले मत ल्याउने जुन परिवेश बनाएको छ, अनि कन्स्टिट्युसन सानो सानो क्षेत्रहरू बनाएको छ। त्यो सानो क्षेत्र बनाएपछि 275को सिट आउने भयो। अब नेताहरू लोभी पापी छन्, त्यसलाई 105 सिटमा पार्लियामेन्टलाई झार्न सक्दैनन् उनीहरू। सङ्घीयता राष्ट्रले धान्नै नसक्ने सङ्घीयता बोकाएको छ, त्यो कार्यकर्तालाई जागिर खुवाउनको लागि गरिएको थियो, त्यसले देशमा कुनै प्रगति गरेको छैन। अप्रगति चाहिँ अर्थतन्त्रलाई तहस नहस बनाएको छ।
संहिताले अब अहिले नै पनि अरबौँ रुपियाँ राज्यले ऋण काटेर तनखा खुवाउनु परेको छ कर्मचारीलाई, त्यो ठाउँमा छ। त यो अवस्थाले गर्दा यिनीहरूले चाहिए जति मात्रामा संविधान संशोधन गर्न सक्ने अवस्था छैन। यता संविधानको परिवेशले पनि र उनीहरूको पोलिटिकल इन्ट्रेस्टले पनि। अब एमाले काङ्ग्रेसले आफ्नै कार्यकर्ताको मुख बुझो लाउने गरी संविधान संशोधन गर्न सक्दैनन्, किन उनीहरूको कार्यकर्ता कमाएर अझ धेरै उनीहरू संहिता 7को ठाउँमा 14 बनाउनुपर्छ भन्छन्, किनभने धेरै जागिर खान पाइने भयो। अनि स्थानीय निकाय 700को ठाउँमा 1500 बनाउने गर्छन्, किन अझ धेरै जागिर खान पाइने भयो। यो जागिर खानेमा कार्यकर्तालाई नेताको सोच पनि त्यही हो, कार्यकर्ताको सोच पनि त्यही हो भन्दा अब यो यसको अर्थ त के हो भने संविधान संशोधन नभएर फालिने नै हो। जतिसुकै नारा लाए पनि अब अहिले काङ्ग्रेस र एमालेको नारा संविधान संशोधन मैले सफल होला त्यो दिशातिर जाला जस्तो मलाई लाग्दैन। गइहाल्यो भने अब हुन्छ नि टेक्निकल्ली एक दुईवटा शब्द कुनै निकाल्ने होला, तर त्यसले संविधानलाई जस्तो सुधार चाहिएको छ त्यो ठाउँमा यिनीहरू जाँदैनन् र त्यसले नगएपछि त सडक तात्नुभन्दा अर्को उपाय छैन। किन यो संविधान हिजो बहुदलवादी संविधान जस्तो थियो, त्यो पनि संविधान संशोधन गर्न नमाने, राजा पनि संविधान संशोधन गर्न नमान्ने, काङ्ग्रेस पनि नमान्ने 47को संविधान, त्यो संविधानै संशोधन गर्दै अगाडि आएको भए पनि धेरै प्रगति हुन्थ्यो।
हजुर हजुर
म चाहिँ दरबार पनि नमान्ने, संशोधन त्यहाँ राजाले गर्नुपर्छ, पार्लियामेन्टले संशोधन गर्न पाउँदैन जस्तो भित्री अडान राखेर संविधान संशोधनको कुरो नगर्ने। अब काङ्ग्रेस पनि चाहिँ अहिले जे छ यो ठिक छ भनेर भन्ने, काङ्ग्रेस पनि संशोधन गर्न नमान्ने नाउँमा त्यो संविधानै फालियो। अब अहिलेको यो संविधानको जुन जटिलता छ यसले संशोधन गर्न चाहेर पनि सक्दैनन्, अन्ततः गएर त्यो फालिने हो, फालिने भनेको सडकै तात्ने हो। अब सडक त यो तात्नको लागि बङ्गलादेशको घटनामा चाहिँ एउटा पोजिटिभ वेबले अगाडि आएको छ। अब यहाँ अहिले यो संसदभित्रका खेलहरू एकातिर चलेका छन्, अर्कातिर भित्रभित्र बङ्गलादेश जस्तो टाइपको आन्दोलन र सडक तात्ने आन्दोलन उकुस मुकुसबाट उठ्न खोजिरहेको छ। अब यसलाई प्रेसले त्यहाँ बल दिइराखेको छ र आम मान्छेमा एक किसिमको आक्रोश बढिरहेको छ, चाहिँ घट्ने स्थितिमा छैन।
हजुर हजुर।
त यसले मलाई लाग्छ ढिलो छिटो संविधान संशोधन भन्दा पनि मलाई त लाग्छ ढिलो छिटो सडकै तात्छ, सडकले नै चाहिँ यो 12 बुँदेको संविधान फाल्न सक्ने सम्भावना अगाडि छ।
देशको स्थिति असाध्यै अप्ठ्यारो छ, विभिन्न कोणबाट खेलहरू भइरहेका छन्, सडक आन्दोलनका कुराहरू पनि आइरहेका छन्, भर्खरै हजुरले यहाँ उल्लेख गर्नुभयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र इन्डियाको दृष्टिकोणबाट हेर्दाखेरि खासै रुचाइएको पात्र पनि होइनन्। तपाईँले भनिहाल्नुभयो आरजु देउवा चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारिन सक्छिन् भनेर। अब केपी ओलीको अहिलेको भाषणहरू सुन्ने भने उहाँले ठुल्ठुला सपनाहरू बाँडिरहनु भएको छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो व्यवहारिक पाटो केही पनि देखिँदैन। ओलीको भूमिका केही रहन सक्छ? किनभने पात्रताको हिसाबले भन्ने भने अलि नजिकबाट यहाँले चिन्नुहुन्छ, त्यस्तो कुनै उटपट्याङ पनि गर्न सक्छन् भन्छन् नि।
होइन, उनलाई के छ भने नि उनको हैसियत गिरो क्या, भन्छ मुख्य मान्छेको के इमान भन्छन्, राजनेताहरूको अथवा प्रधानमन्त्रीहरूको आम पिपुलले पत्याउने एउटा हैसियत हुन्छ, उसले भनेपछि चाहिँ गर्छ भन्ने। अब उनी विभिन्न काण्डले, भ्रष्टाचारका विभिन्न गतिविधिले अनि हिजो दुई तिहाईको सरकार टिकाउन नसकेको कारणले पार्टी पनि टिकेन, जहाँ संसद पनि टिकेन, उनी प्रधानमन्त्री नै टिक्न नसकेर फालिनुपर्ने स्थिति आयो। यी सब कारणले गर्दा उनले जे बोल्छन्, जे गर्न खोज्छन् त्यो सम्भव हुँदैन, त्यो सम्भव हुँदैन। त्यो सम्भव नभएको हुनाले ओलीले जतिसुकै हुन त अहिले प्रधानमन्त्री भएर अहिले पछिल्लोचोटि आइसकेपछि हिजोका जस्ता चुड्किला कुरो चाहिँ अलिक कम गरेको छ। त्यति गर्दा गर्दै पनि चाहिँ अब उनको कुरोमाथि मान्छेले विश्वास गर्न छोडेका छन्। जस्तो अहिले भ्रष्टाचार म गर्दिनँ भन्ने कुरो, राज्यको सहुलियत लिँदिनँ भन्ने जुन कुरो गरेका छन् त्यसलाई हाँसीको पात्रमा मान्छेले उडाएका उडाइछन्। राज्यको सुविधा नलिने भन्ने कुरो त राम्रो हो नि, तर प्रधानमन्त्रीले यसो भन्यो भनेर त्यसलाई पत्याउने भन्दा त्यसलाई उडाउने सङ्ख्या धेरै आयो। त्यस कारण अब उनलाई चाहिँ एकचोटि के भने खोटा सिक्का भयो क्या, उनको व्यक्तित्व भने खोटा सिक्का भएर नचल्ने सिक्का जस्तो भइसक्यो। किन नेताहरू अहिले मलाई लाग्छ 12 बुँदेका हिमायती नेताहरू, चाहे ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे माधव भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, यी सबै खोटा सिक्का भए। उनीहरूका कुराहरूमा आम मान्छेले पत्याउँदैनन्। यो भएपछि यो सबभन्दा ठुलो विश्वास भन्छ नि, राज्यप्रति, राज्य चलाउने मान्छेप्रतिको विश्वास घटेर गयो।
यो घट्नु नै यसको निराशा भने कि त देश डुब्ने हो कि त विद्रोह सल्किने हो, त्यो ठाउँमा पुगेको छ।
केपी ओलीले रोक्न सक्ने अवस्था छैन।
अब मान्छे अब अनि देश डुब्न चाहिँ किन डुब्दैन भन्दा देशभित्र अहिले पनि राष्ट्रवाद, नेपालमा नेपालीको राष्ट्रवादमा चाहिँ अनुकरणीय छ के, डुब्ने ठाउँमा जान दिँदैनन्।
अब राष्ट्रवाद त छ तर आर्थिक हिसाबले कमजोर छ नि।
अब आर्थिक हिसाबले कमजोर भएर पनि विद्रोह हुन्छ नि। विद्रोह हुन सम्पन्न देशमा मात्रै हो र गरिब देशमा पनि विद्रोह हुन्छ।
फेरि त्यो विद्रोह भने नेतृत्वमा को आउने भन्ने समस्या पनि होला।
हजुर होइन, त्यो त बङ्गलादेशमा हेर्नुहोस् न को थियो र, विद्यार्थीहरू सडकमा आउँदा आउँदै मासै उल्टिएर आयो, अनि अन्तिममा चाहिँ एउटा लिडरसिप त काहीँ न काहीँ निकाल्नु पर्ने भयो एउटा
हजुर हजुर, पात्रता त फेरि अन्य ठाउँबाट आयो फेरि त्यहाँ।
मा चाहिँ होइन, त्यस्तै एउटा कुनै कुनै समाधान निक्लिन्छ। यहाँ त के भने हिजो पञ्चायतको विरोधमा आन्दोलन भयो, अनि पञ्चायत विरोधका आन्दोलनकै नेताहरू बहुदलमा आए, बहुदलको विरोधमा पनि आन्दोलन भयो, माओवादी समेत आएर तिनै नेता गणतन्त्रमा आए। तर उनीहरू दुई चरणमा अगाडि आएर पनि, काङ्ग्रेसकै भन्ने हो भने त झन् तिन चरण भनौँ, काङ्ग्रेसका नेताहरू त हिजो 15 सालभन्दा पहिले पनि तिनै नेता थिए, गणेशमान भट्टराईहरू नै नेता थिए। तिन चरणमा नेता आएर पनि पार्टी सुधारेनन्, अनि कुनै नयाँ काम दिएनन्, आर्थिक रूपान्तरण गरेनन्, अनि यो सङ्कटमा आयो। र त्यस कारण अब अहिले यी नेतामध्ये कुनै नेता अबको विद्रोह पछाडि स्थापित हुन सक्ने सम्भावना छैन, किन मान्छेको आशा त्यहाँ छैन, किन पत्याउँदैन, किन म सुध्रिन्छु भन्यो भने पनि भन्न त उनले भन्छन्, किन दुई तिनचोटि ढाँटेपछि मान्छे एकचोटि ढाँट्दा अब अर्कोचोटि पत्याउँछ, तिनचोटि ढाँटेपछि त मान्छेले पत्याउने ठाउँ आएको छैन।
हजुर हजुर,
त्यस कारण यी नेताबाट नभए त नयाँ नेतृत्व आउन सक्छ विद्रोह पछाडि। अब नयाँ को आउँछ त अहिले नै कसरी भन्न सकिन्छ? आन्दोलनमा कुन रूपले आन्दोलन हुन्छ, कुन रूपले सडक तात्छ, त्यसपछि नयाँ आउँछन् र अब यसले देशमा एउटा निकै ठुलो भयावहता ल्याउँछ। त्यो भयावहता पछाडि कस्तो सुमधुरता आउँछ त्योभन्दा पछाडि भन्न सकिन्छ। तर त्यो सम्भावना, राजनीतिक उथलपुथलको सम्भावना चाहिँ बढ्दो छ।
ओलीबाट सम्भव छैन अब
छैन, मलाई अहिलेका नेता कुनैबाट पनि सम्भव छैन। ओलीबाट मात्रै होइन कि ओली, काङ्ग्रेस, प्रचण्ड, माधव, वामदेव, झलनाथ, यी कुनै नेताबाट पनि अब आउँदो सडकले यिनीहरूलाई पत्याउँछ जस्तो मलाई लाग्दैन।
त्यसो भए।
किन भन्दा उनले धेरैचोटि ढाँटे, धेरैचोटि आफू सुध्रिन्छु भने त सुध्रिएन, मान्छे अब सुध्रिन्छु भन्दाखेरि मान्छेले पत्याउने स्थिति छैन। विद्रोहले नयाँ लिडरसिप लिएर आउँछ र त्यो विद्रोह भनेको एउटा उथलपुथल बोकेर आउँछ, त्यो उथलपुथलले नै नयाँ परिवेश बनाउँछ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हुन्छ, मेरा केही भनाइहरू यहाँको टिभीमा राख्न पाउँदा यहाँ र यहाँको टिभीलाई म धन्यवाद दिन चाहन्छु।
Himal Online TV.